दर्शक महानुभावहरू नमस्कार। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रम how to grow नेपालमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि यो देशमा केही गर्छु भनेर लागि परिरहनुभएका त्यस्ता व्यक्तित्वहरू जसले समाजको लागि काम गरिरहनु भएको छ, उहाँहरूलाई हामी यस कार्यक्रममा लिएर आएर विशेष कुराकानी गर्नेछौँ। आज हामी त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। हामीले नेपाललाई महिलाहरू आज पनि धेरै गाउँमा, बस्तीमा, झुपडीमा पीडित छन् भनेर सुनिरहेको कुरा अखबारहरूले, टेलिभिजनहरूले ठुल्ठुलो हेडलाइनसहित न्युज पढिरहेको कुरा सुन्दै आएको थियौँ। तिनै महिला जो काठमाडौँभन्दा बाहिरबाट काठमाडौँमा आएर मिस ग्रान्ड नेपालमा पार्टिसिपेन्ट भएर नेपालको झन्डा बोकेर विश्वको मैदानमा प्रतिस्पर्धा गर्न जान तयारी अवस्थामा भइसक्नुभएका त्यस्ता तीनजना विशेष बहिनीहरूसँग विशेष कुराकानी गर्नेछु। पक्कै पनि मिस ग्रान्ड नेपालका तीनजना विनरहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँलाई फेरि पनि स्वागत छ।
Thank you so much sir.
चाहनाजी, तपाईँलाई जब क्राउन पहिरिनु भयो त्यसपछि यो देशको लागि के गर्छु जस्तो सोच आयो?
मैले यो क्राउन पहिरिसकेपछि चाहिँ अहिले जुन भइरहेछ हाम्रो समाजमा, म महिला भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने महिला हिंसाहरू भइरहेको छ। अहिले पनि कतिपय ठाउँहरूमा छाउपडी प्रथा छ। त्यसले गर्दाखेरि हजुरहरूले अस्ति पहिला न्युज पनि हेर्नुभयो होला एउटा, त्यसले गर्दा चाहिँ एकजना महिलाको ज्यान गएको थियो गोठमा राख्दा, पिरियड हुने टाइममा चाहिँ गोठमा राख्दाखेरि ज्यान गएको थियो। म चाहिँ त्यस्ता प्रथाहरूलाई चाहिँ हटाउन चाहन्छु।
ओके, मिस ग्रान्ड नेपाल 2025 को ताज पहिरिँदै गर्दा यो ताजमाथि के के कुराको बोझ छ, के के कुराको जिम्मेवारी छ यो देशको लागि गर्नुपर्ने?
यो ताज पहिरिसकेपछि चाहिँ ममा धेरै नै जिम्मेवारी थपिएको छ। अब मैले यो ताज पहिरिसकेपछि चाहिँ अब मैले यहाँ जितिसकेपछि अब मैले इन्टरनेसनलमा गएर मैले नेपाललाई चाहिँ कसरी प्रतिनिधित्व गरेर चिनाउने त भन्ने कुराहरू मेरो यो धेरै कुराहरू चाहिँ ममा चाहिँ।
विश्वको मञ्चमा नेपालको झन्डा लिएर जाँदै गर्दा नेपालको के कुरालाई प्रमोट गर्नुहुन्छ र त्यो कम्पिटिसनमा तपाईँले नेपालको झन्डासँगै तपाईँको नामलाई विश्वको मिस ग्रान्ड इन्टरनेसनलमा गएर अथवा तपाईँ कुन सोमा जाँदै हुनुहुन्छ त्यहाँ नेपालको नाम एक नम्बरमा पारेर आउनुहुन्छ?
भनिन्छ नि, म चाहिँ अब नेपाललाई चाहिँ भनिन्छ हाम्रो देश नेपाल हिमालको देश, पहाडको देश, अनि जलस्रोतको दोस्रो धनी देश, गोर्खालीको देश र विभिन्न जात जाति भाषा धर्म संस्कृतिले भरिपूर्ण देश भनिन्छ। तर म चाहिँ उहाँ त्यो कुराहरूलाई भन्दा चाहिँ मेरोमा मलाई जानलाई चाहिँ म जान चाहिँ अझै 2-3 महिना नै टाइम छ। म त्योभन्दा चाहिँ अरू केही नयाँ कुराहरू ल्याउने प्रयास गरिरहेको छु, रिसर्च गरिरहेको छु।
ओके, आज पनि नेपालमा तराईका विभिन्न जिल्लाहरूमा महिला हिंसा, दाइजो प्रथा र बाल विवाहको समस्या जीवितै छ, अन्धविश्वासहरू छन्। यो अन्धविश्वासहरू हटाउनको लागि तपाईँले कस्तो खालको रोल एन्ड रेस्पोन्सिबिलिटी खेल्नुहुन्छ as a Miss Grand Nepal 2025 को विनरको हैसियतले?
म चाहिँ यो कुरामा चाहिँ के भन्न चाहन्छु भने यो यसमा चाहिँ पहिला कुरा चाहिँ शिक्षाकै कमी भएको कारणले जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामीले चाहिँ ठाउँ ठाउँमा शिक्षा जनक यस्तो मतलब हुन्छ नि महिला इम्पावरमेन्टवाला प्रोग्रामहरू राख्ने अनि इम्पावर गर्ने युवाहरूलाई चाहिँ, अनि अब अहिलेको जेनेरेसनहरूलाई चाहिँ अब यो भनिन्छ नि यो अहिले यो जुन विभिन्न खालका प्रोग्रामहरू राखेर तिनीहरूलाई इम्पावर गरेर चाहिँ यो प्रथाहरू हटाउन सकिन्छ जस्तो लाग्छ मलाई।
आज पनि नेपालमा मिस ग्रान्ड, मिस नेपाल जस्तो ब्युटी प्रेजेन्टमा जानको लागि महिलाहरू नाङ्गिए, एकदमै नेगेटिभ एङ्गलबाट हेर्ने एउटा दृष्टिकोण छ समाजको, यो दृष्टिकोणलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ?
मलाई लाग्छ यो यस्तो प्लेटफर्महरू भनेको चाहिँ महिलाको यो हामीले भित्र लुकेका प्रतिभाहरू देखाउने ठाउँ जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब यी कुराहरूलाई चाहिँ अब समाजमा चाहिँ कतिपय ठाउँहरूमा अझै पनि यसमा चाहिँ नेगेटिभिटीहरू छ। यसलाई चाहिँ अब चेन्ज गर्नका लागि चाहिँ अब महिलाहरूले अब यहाँ आएर चाहिँ धेरै कुराहरू सिकेको कुराहरूलाई निखार्ने, देखाउने, समाजमा देखाउने गर्नुपर्छ जस्तो लाग्छ।
ओके, तपाईँको अलिकति सङ्घर्षको कथा सुनौँ न। यो ताज पहिरिसक्नु भएको छ, मिस ग्रान्ड नेपाल भइसक्नु भएको छ। मिस ग्रान्ड नेपाल बन्नको लागि, यस्तो ब्युटी प्रेजेन्टमा आउनको लागि के कति सङ्घर्ष गर्नु पर्यो?
यसमा चाहिँ मेरो सङ्घर्ष चाहिँ धेरै छ। यो चाहिँ मेरो अब पहिला त म यस्तो सहरमा गएको थिइनँ नि त, अनि त्यो फर्स्टचोटि आएको म यसमा चाहिँ यो चाहिँ मेरो लागि चाहिँ चुनौतीपूर्ण नै थियो। र मैले त्यो जस्तोसुकै चुनौतीहरू आए पनि त्यहाँ सरहरूले सिकाउनु भएको कामहरूलाई चाहिँ मैले फलो गर्दै गएँ। अनि जति नै हुन्छ अब त्यहाँभित्र चाहिँ धेरै कुराहरू सिकाइन्छ, जस्तै यो अनुशासनहरू हुन्छ। अनि त्यो प्लस अब सरहरूले सिकाइने जुन सिक्वेन्सहरू हुन्छ नि त्यसलाई चाहिँ मैले फलो गर्दै गएँ। अनि अब सिक्दै जाँदा पनि चुनौतीहरू त धेरै नै आउँछ, अब त्यसलाई चाहिँ नआत्तिकन समाधान गरेँ मैले चाहिँ।
ओके, एक रुपियाँ पनि पैसा नभएको मान्छे यस्तो खालको ब्युटी प्रेजेन्टमा आएर पार्टिसिपेन्ट भएर विनर हुन सक्छ सक्दैन? तपाईँको एनालाइसिसले के भन्छ?
मेरो एनालाइसिसमा भन्नुपर्दा चाहिँ अब एक रुपियाँ नै नभएको मानिसहरू चाहिँ अब ठ्याक्कै आउनु सक्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, तर अब धेरै पैसा चाहिँ लाग्दैन यसमा, होइन। अब हल्का आफूलाई चाहिने ड्रेसअपहरू, मेकअपहरू गर्नका लागि चाहिँ चाहिन्छ।
ओके, विश्वमञ्चमा गएर नेपालको झन्डा कसरी फरफराउने विचारमा हुनुहुन्छ?
मैले अघि पनि भने, नेपाललाई चाहिँ जति पनि जानुभयो हाम्रो यो प्लेटफर्महरूबाट चाहिँ जति पनि जानुभयो उहाँहरूले भन्दा चाहिँ म अलि नयाँ तरिकाले गर्छु भन्ने रिसर्च गरिरहेको छु।
अहिलेको अवस्थामा मोडल बन्छु, एक्टर बन्छु भन्दाखेरि चाहिँ मिस नेपाल, मिस्टर नेपालहरू र मिस ग्रान्ड नेपालका तपाईँ जस्तो विनरलाई अपर्च्युनिटी छ कि छैन? भोलिको फ्युचर आफूले आफूलाई कसरी तय गर्ने कोसिस गरिरहनु भएको छ?
यसमा फ्युचर देखिन्छ, किनभने आफूमा भएको भित्र लुकेका कलाहरूलाई चाहिँ निखार्ने हो भने यसमा चाहिँ छ भनौँ।
मान्छेले आत्मविश्वास कसरी डेभलपमेन्ट गर्ने? तपाईँलाई लाग्थ्यो म मिस ग्रान्ड नेपालको विनर हुन्छु भन्ने फिल थियो?
पहिला सुरुमा त थिएन। अब सुरुमा त म विनर हुन्छु नै भन्ने त थिएन, तर मलाई चाहिँ मनमा चाहिँ थियो मैले जति सक्छु त्यति मेहनत गरेर म अघि
आफूले आफूलाई कसरी प्रिपेयर गर्नुभयो, तयारी गर्नुभयो, अलिकति त्यो भनिदिनुहोस् न।
तयारी चाहिँ हाम्रो यो प्याजेन्ट हुनुभन्दा अगाडि चाहिँ 45 दिन चाहिँ हाम्रो ट्रेनिङ भएको थियो। त्यो ट्रेनिङमा चाहिँ सरहरूले सिक्वेन्सहरू हुन्छ, त्यो प्लस अब त्यहाँभित्र हुने सबै इन्भाइरोमेन्टहरूमा चाहिँ अब हामीले चाहिँ ग्रो गर्दै गयौँ, सरहरूले सिकाउनु भएको कुराहरूलाई चाहिँ फलो गर्दै गयौँ।
मिस ग्रान्ड नेपालको विनरले यो नेपालको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा? भोलिका दिनहरूमा तपाईँको ताज, तपाईँ एउटा व्यक्तित्व हुनुहुन्छ, यो देशको लागि, यो समाजको लागि कस्तो खालको प्रभाव सबैले तपाईँलाई हुन्छ नि एप्रिसिएट गर्ने खालको काम गर्नुपर्छ जस्तो लाग्छ?
अब मैले चाहिँ यो क्राउन जितिसकेपछि चाहिँ अब पहिला सुरुमा चाहिँ मेरो दिमागमा चाहिँ के छ भने म चाहिँ यो जितिसकेपछि चाहिँ अब म इन्टरनेसनलमा गएर नेपाललाई कसरी प्रतिनिधित्व गर्ने, नेपाललाई कसरी अगाडि बढाउने, नेपालका कुराहरू कसरी राख्ने, त्यो कुराहरूमा छु। र अब नेपालमा पनि अब हामी जस्ता धेरै दिदीबहिनीहरू हुनुहुन्छ जुन लुकेका आफूभित्र भएको कलाहरूलाई दबाएर राखिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अघि बढ्नुहोस्, आफूमा भएको क्षमताहरूलाई चाहिँ निखार्नुहोस्, देखाउनुहोस् भन्न चाहन्छु।
तपाईँ मिस ग्रान्ड नेपालमा जानुभन्दा अगाडि तपाईँको फ्यामिलीलाई कसरी कन्भिन्स गर्नुभयो? आजको दिनमा छोरी चेलीहरू यस्ता खालका ब्युटी प्रेजेन्टमा जानु हुँदैन भनेर घरबाटै बन्देज गराइन्छ। अझ तराईतिरको हेर्नुहुन्छ भने त छोरीलाई पढाउनु हुँदैन भन्ने खालको एउटा सोच केही समय अगाडिसम्म थियो।
हजुर।
कैयौँ छोरीहरूले पढ्न नपाएको अवस्था पनि छ। कसरी कन्भिन्स गर्नुभयो र तपाईँको यो प्रेरणा हाम्रा दर्शक महानुभावहरू जसले चाहना गर्नुभएको छ उहाँहरूले पनि आफ्नो फ्यामिलीलाई कन्भिन्स गरेर आफ्नो जिन्दगीलाई उज्यालो बनाउन सक्नुहुनेछ।
मेरो फ्यामिलीलाई चाहिँ मैले यसमा चाहिँ खासै अब मेरो फ्यामिली चाहिँ कस्तो हुनुहुन्छ भने खासमा चाहिँ मैले सिटिभिटी पढेको हो नि त। सिटिभिटी पढिसकेपछि चाहिँ मेरो मम्मी ड्याडीलाई चाहिँ लोकसेवामा नाम निकालेर सरकारी जागिर खाओस् भन्ने थियो। तर मेरो इच्छा भने चाहिँ अब त्यो पढे तापनि तर मलाई चाहिँ सरकारी जागिर त्यति मन नपरेको हुनाले चाहिँ मलाई चाहिँ यो ब्युटी प्याजेन्टहरू मन पर्थ्यो। म पहिल्यैदेखि नै हेर्थेँ। अनि म यहाँ आउनुमा चाहिँ मेरो फ्यामिलीको चाहिँ फुल सपोर्ट थियो। अनि अब ड्याडी मम्मी म यो सोमा जाँदैछु भन्यो भने उहाँहरूले चाहिँ फुल सपोर्ट गर्नुभयो। अनि चाहिँ सपोर्ट गर्नुभयो, म यहाँसम्म आएँ र
ओके, अबको 3 वर्षको योजना के छ?
आफूलाई 3 वर्षको योजना।
अब आउने 3 वर्षमा तपाईँले आफूले आफूलाई कहाँ देख्न चाहनुहुन्छ?
अब आउने 3 वर्षमा चाहिँ म चाहिँ सुरुमा चाहिँ इन्टरनेसनल गएर अब केही न कुनै न कुनै जित्नु नै पर्छ भन्ने चाहिँ छैन, तर कुनै न कुनै क्राउन चाहिँ हासिल गर्न पाइयोस् भन्ने छ एउटा चाहिँ। अर्को चाहिँ मलाई अब मेरो चाहिँ एउटा यो बिजनेस गर्नमा नि मलाई एकदमै इन्ट्रेस्ट छ। मेरो अचारको बिजनेस छ, त्यो बिजनेसलाई नै अगाडि बढाउन चाहन्छु र एउटा क्याफे पनि खोल्न चाहन्छु।
नेपालमै बसेर।
हजुर।
यो देशमा तपाईँहरू जस्तो मिस ग्रान्ड नेपाललाई राज्यले कसरी हेर्नुपर्छ, राज्यले कसरी सहयोग गर्नुपर्छ र धेरै चेलीहरू तपाईँ जस्तै क्राउन पहिरिन सकुन्, गाउँ गाउँ बस्ती बस्ती झुपडी झुपडीबाट यस्ता प्रतिस्पर्धाहरूमा भाग लिन सकौँ, चाहे पूर्वको ताप्लेजुङ होस्, चाहे पश्चिमको महेन्द्रनगर किन नहोस्, चाहे हिमालका मान्छे हुन्, चाहे तराईका मान्छे हुन्, सबै ठाउँका सबै जाति सबै भाषाका मान्छेहरू आउनको लागि कस्तो योजना राज्यले बनाउनु पर्छ जस्तो लाग्छ?
उहाँहरूले चाहिँ यसमा चाहिँ अब ठाउँ ठाउँमा यस्तो ब्युटी प्याजेन्टहरू खोलिदिने, मतलब अब त्यस्तो, अनि त्यसमा पनि र थोरै अलिकति आर्थिक सहयोग पनि गरिदिनु भयो भने चाहिँ उहाँहरू अब जति नै हुनुहुन्छ नि, कतिपय मानिसहरू त अब आर्थिक कमजोरको कारणले नै अगाडि बढ्न सकिरहेको हुन्न। त्यही भएर चाहिँ उहाँहरूले हल्का अब थोरै भए पनि आर्थिक सहयोग गरिदिनु भयो भने पनि उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, हिजो तपाईँले क्राउन पहिरिनुभन्दा अगाडि समाजले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण, साथीभाइले हेर्ने दृष्टिकोण, आज क्राउन पहिरिसकेपछि मिस ग्रान्ड नेपाल भइसकेपछि उहाँहरूले हेर्ने दृष्टिकोणमा के फरक पाउनु भएको छ?
मेरो फ्यामिली, समाज र इष्टमित्र जो हुनुहुन्छ नि, उहाँहरूले अब यो क्राउन पहिरिनुभन्दा अगाडि चाहिँ मलाई अब जे भए पनि अब सपोर्ट गर्नुहुन्थ्यो, तर अब जे भए पनि जित्ला जस्तो चाहिँ मान्नुहुन्न थियो क्या। मैले यो जितेर अब मैले घर गएँ नि, जुन मेरो म बस्ने त्यो गाउँमा चाहिँ मलाई चाहिँ भव्य साथ पञ्चेबाजा साथ मलाई चाहिँ स्वागत गर्नुभयो क्या उहाँहरूले। अनि म चाहिँ यति आभारी छु नि उहाँहरूप्रति, यति खुसी छु नि, मैले सोचेकै थिइनँ उहाँहरूले जुन मप्रति माया देखाउनु भयो, म चाहिँ उहाँहरूप्रति धेरै खुसी छु।
एउटा नर्मल मान्छे यस्ता ब्युटी प्रेजेन्टमा आएर विनर हुन, जित्न, विजय हुनको लागि के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ तपाईँको विचारमा, जुन तपाईँले भोग्नुभयो, गर्नुभयो र भन्नुभयो?
हजुर, उहाँहरू नर्मल मान्छे आउनुभयो भने पनि उहाँहरूले जित्न सक्नुहुन्छ। उहाँहरूले जुन सरहरूले सिकाउनुहुन्छ रुल्स रेगुलेसन उहाँहरूलाई फलो गर्ने, अनि अब सरहरूले भन्नुभएको अनुसार उहाँहरूको कुरालाई फलो गर्ने, आफ्नो मेहनत गर्ने, लगनशीलता दिने, उहाँहरू चाहिँ आफ्नो मेहनत र लगनशीलता दिनुभयो भने चाहिँ अवश्य नै सफलतामा पुग्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले मिस ग्रान्ड नेपालको तालिमभरि र मिस ग्रान्ड नेपाल भइसकेपछि तपाईँलाई हेरासमेन्टहरू, फोनहरू, भेटौँ भन्ने, डेट गरौँ भन्ने मेसेजहरू आए कि आएनन्? त्यस्तो कुराहरू भोग्नु पऱ्यो कि परेन जीवनमा?
त्यस्तो चाहिँ अब कुनै कुनै एक दुईवटा म्यासेजहरू आउँथ्यो, तर म चाहिँ त्यसलाई पुरै इग्नोर नै गरेँ क्या सर। मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ, किनकि मलाई चाहिँ यहाँ आइसकेपछि चाहिँ मलाई यही क्राउन जित्नु थियो भन्ने थियो मनमा चाहिँ। अनि मैले अरू कुराहरू केही नहेरी आफ्नो मेहनत र लगनशीलतालाई चाहिँ अगाडि बढाइराखेँ।
ओके, आम नेपाली दर्शक महानुभावहरू जसले ग्लोबल टेलिभिजन HD live हेर्दै हुनुहुन्छ र इन्टरनेटको माध्यमबाट विश्वभरि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ उहाँहरूको पनि आफ्नो छोराछोरी होला होइन, उहाँहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई भेदभाव नगरिकन छोरीलाई पनि अगाडि बढाउँ भन्न चाहन्छु र अब उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Okay, thank you so much. Miss Grand नेपालको एउटा प्रडक्ट जसले नेपालभरिका प्रतिस्पर्धीहरूसँग कम्पिटिसन गरेर मिस वर्ल्ड टुरिज्म हुनुभयो, तपाईँलाई सर्वप्रथम बधाई छ।
हजुर, धेरै धेरै धन्यवाद सर।
केही दिनपछि, केही समयपछि तपाईँ नेपालको झन्डा बोकेर इन्डोनेसिया जाँदै हुनुहुन्छ, जहाँ विश्वबाट विभिन्न प्रतिस्पर्धीसँग पार्टिसिपेट हुन कम्पिटिसनमा भाग लिन जाँदै हुनुहुन्छ।
हजुर।
नेपाललाई टुरिज्मको सेक्टर भनेर कसरी घोषणा गर्नुहुन्छ, कसरी चिनाउन चाहनुहुन्छ?
हजुर, एकदमै राम्रो प्रश्न। आज चाहिँ यो बारेमा बोल्न पाउँदा मलाई एकदमै खुसी लागिरहेछ। किन भन्दाखेरि मैले अस्ति भर्खरै रिसर्च गर्ने क्रममा चाहिँ एउटा कुरा चाहिँ फेला पारेँ भन्दाखेरि म जुन ठाउँमा हुर्किएँ, जहाँ चाहिँ मेरो गाउँ हो बेलबारी नगरपालिका, मोरङ जिल्ला। मोरङ जिल्लाको चाहिँ तपाईँको एउटा सानो गाउँमा चाहिँ बेतना सिमसार भन्ने चाहिँ त्यहाँ तपाईँको एउटा भनौँ न एउटा पर्यटक स्थल छ त्यहाँनिर चाहिँ। र त्यसलाई चाहिँ तपाईँ हामीले के पनि भनेर बुझ्न सक्छौँ भने वेटल्यान्ड, जहाँ चाहिँ पानीहरू आफै रसाउँछ। र त्यो ठाउँमा जहाँबाट पानीहरू आफै रसाउँछ त्यहाँ चाहिँ मैले रिसर्च गर्ने क्रममा के भेटाएँ भन्दा बेतना सिमसारमा एउटा यस्तो प्रजातिको कछुवाको मतलब बसोबास छ त्यहाँनिर, जुनलाई चाहिँ तपाईँले मयूरपङ्खी कछुवा भनेर पनि चिन्न सक्नुहुन्छ।
ओके।
र हामीले गुगल गरेर हेर्ने क्रममा पनि के कुरा चाहिँ थाहा पायौँ भन्दाखेरि मयूरपङ्खी कछुवा अहिले लोप हुने स्थितिमा पुगेको हुनाले मयूरपङ्खी कछुवाको तपाईँको जति पनि जनसङ्ख्या छ त्यही वेटल्यान्डमा मात्रै छ। र हाम्रो बेतना सिमसार हजुर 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 विश्वभरिमा सबैतिर लोप भइसक्यो।
यो विश्वको तपाईँको ठाउँमा मात्रै छ। ओके।
तर त्यो चाहिँ अब लोप उन्मुख भनौँ न एउटा टर्टोइज चाहिँ त्यहाँ मात्रै पाइन्छ रहेछ भनेर चाहिँ मैले थाहा पाएँ। र मलाई अर्को कुरा के पनि लाग्यो भने यस्तो लोप हुन लागेको कुराहरूलाई चाहिँ हामीले इन्टरनेसनल स्टेजमा चाहिँ ल है नेपालको टुरिज्मलाई चाहिँ यो कुराले पनि इन्हेन्स गर्नु सकिन्छ, यो कुरालाई हामीले अलिकति फोकस गरेर अगाडि हिँड्यौँ भने धेरैको अब अटेन्सनहरू सिक गर्न सकिन्छ र त्यसले हाम्रो राज्यको अर्थतन्त्रमा चाहिँ धेरै नै सहयोग पुर्याउँछ जस्तो मलाई लाग्यो।
ओके, तास पहिरिँदा र तास नपहिरिँदा परिवारले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण के फरक पाउनु भएको छ?
हजुर हजुर। यो प्रश्नमा चाहिँ मैले तपाईँलाई के भन्न चाहेँ भने परिवारले हेर्ने दृष्टिकोण त त्यही नै हो। सिर्फ एउटा फरक के छ भन्दाखेरि ममा थपिएका जिम्मेवारीहरूले आज म जुन खालको मेरो नेचर भएको छ त्यो कुराहरूले अलिकति तलमाथि 21-22मा फरक देखिला, त्यो कुरामा उहाँहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ। र तपाईँले समाजको कुरा जस्तो गर्नुभयो, समाजको कुरा चाहिँ कस्तो रहेछ भने जस्तै मैले ताज पहिरिनु अगाडि मलाई कसैले पनि चिन्नु हुँदैन थियो नि त, तर जब मैले मिस ग्रान्डमा आएर मिस ग्रान्ड वर्ल्ड टुरिज्मको ताज पहिरेर म मेरो घर गएँ, त्यो दिनदेखि समाजले मलाई हेर्ने दृष्टिकोण एकदमै बदलिएको रहेछ। त्यो चाहिँ कसरी मलाई महसुस भयो भन्दाखेरि अस्ति भर्खरै हाम्रो 30औँ जनजाति दिवस भएको थियो र त्यसमा म जाने क्रममा चाहिँ अब सबैजनाले आफ्नो पोसाक लगाउनु पऱ्यो नि त, आफ्नो जातीय पोसाक लगाउनु पऱ्यो। म अब गुरुङ भएको हिसाबले मैले गुरुङ पहिरन लगाएर चाहिँ गएको थिएँ। र तपाईँको त्यहाँ पुग्नुभन्दा अलिकति अगाडि सायद यो सुनधारानिर होला, म ट्याक्सीमा बसिरहेको थिएँ जाममा, धेरै मानिसहरू हुनुहुन्थ्यो क्या त्यहाँ जसले चाहिँ आफ्नो गुरुङ कल्चरको लुगा लगाउनु भएको थियो। अनि मैले यसो साइडमा हेर्ने क्रममा चाहिँ उहाँहरूले मलाई नमस्ते गर्नुभयो कि, अनि म एकछिन छक्क परेँ, उहाँहरूले नमस्ते त भन्नुभयो, मैले पनि हेरेँ, त्यो नमस्ते उहाँहरूले कसलाई गर्दै हुनुहुन्छ भनेर मैले दायाँ बायाँ हेर्दा उहाँले मलाई गरिरहनु भएको रहेछ कि, जबकि मैले उहाँहरूलाई त पर्सनली चिन्दिनँ नि त। तर मलाई त्यो दिनदेखि आफूलाई चाहिँ के महसुस भयो भने ओहो, मैले नचिनेका मानिसहरूले पनि अब चाहिँ मलाई चिन्नु हुँदो रहेछ है, ममा चाहिँ अब धेरै जिम्मेवारीहरू थपिएछ, मलाई अब समाजले हेर्ने दृष्टिकोण धेरै बदलिएछ जस्तो चाहिँ त्यो बेलामा चाहिँ मलाई चाहिँ महसुस भएको थियो।
तपाईँ मिस वर्ल्ड टुरिज्म भइसकेपछि अबको 5 वर्षभित्रमा तपाईँको लक्ष्य के छ?
हजुर।
देशलाई कसरी चिनाउनुहुन्छ, देशको टुरिज्म सेक्टरलाई कसरी चिनाउनुहुन्छ, आफूले देशको लागि गर्नुपर्ने कुराहरू के के छ जस्तो लाग्छ?
हजुर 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 हजुर। म अब अहिले भन्नुपर्दाखेरि त म समाजशास्त्रको विद्यार्थी पनि हो र समाजशास्त्रको विद्यार्थी भएको हिसाबले मेरो बच्चैदेखि एउटा भनौँ न सोचाइ चाहिँ के थियो भन्दाखेरि म चाहिँ समाजशास्त्री नै बन्ने हो। किन भन्दाखेरि अहिले हामीले समाजमा धेरै कुराहरू हेरिरहेको छौँ, जस्तै सबैजना आजभोलि होइन I'm a social advocate भन्नुहुन्छ कि, म सोसियल एडभोकेट हो, म सोसियल एडभोकेसी गर्छु भनिरहँदाखेरि हामीले जे कुरा भनिन्छ त्यो कुरा लागू गर्नमा धेरै गाह्रो हुन्छ कि। त्यो कुराको लागि त आफ्नो विषयवस्तु मिल्नु पर्यो, आफ्नो फिल्ड मिल्नु पर्यो, त्यो कुरामा को चाहिँ कतिको भिज्नु भएको छ, त्यो कुराको बारेमा कसलाई कतिको नलेज छ भन्ने कुरा हुनु पर्यो नि त होइन। र टुरिज्मको कुरा यसमा जोडिराख्दाखेरि चाहिँ जस्तै मैले तपाईँलाई अघि हाम्रो यो मयूरपङ्खी कछुवा चाहिँ जुन लोप हुन लागिरहेछ, म समाजशास्त्रको विद्यार्थी भएको हिसाबले टुरिज्मलाई मैले के कुरामा हेल्प गर्न सक्छु भन्दाखेरि मैले मानिसहरूको ध्यान चाहिँ त्यहाँ लगेर केन्द्रित गर्न सक्छु। किन भन्दाखेरि सोसियल एडभोकेट भएको एउटा हिसाबमा तपाईँको हामीले समाजमा यस्ता धेरै कार्यक्रमहरू गर्छौँ, त्यो चाहिँ अब भनौँ न मान्छेहरूलाई चाहिँ हाम्रो देशमा त यस्तो छ है भन्ने एउटा सचेतना गयो भने हामीले उहाँहरूलाई एउटा यसरी उयो चाहिँ यस्तो यस्तो भइरहेको छ, अब हामीले यो कुरामा एकदम धेरै ख्याल पुऱ्याउनुपर्छ भने एउटा राम्रो खालको चाहिँ आइडियोलोजी क्रिएट गरेर त्यो मिसनमा हामीले जोड्न सक्यौँ भने त्यहीबाट हाम्रो देशको अर्थतन्त्र एकदमै राम्रो हुने भयो। त्यो हिसाबले अब नेपाललाई तपाईँको भौगोलिक क्षेत्रको हिसाबमा र मानिसहरूले भनी पनि रहनुहुन्छ, नेपाल भनेको आफैमा पनि एकदम गौरवमय इतिहास बोकेको देश हो। अब जति पनि बाहिर जानुभयो उहाँहरूले भन्नुहुन्छ वीर गोर्खालीको देश, अब जलस्रोतको धनी देश। अब मलाई लाग्छ यस्ता यो कुराहरूलाई निखारेर चाहिँ हुन्छ नि, यो कुराहरूलाई पार गरेर हामीले अझै नयाँ कुराहरूले चाहिँ आफ्नो देश नेपाललाई चिनाउनु पर्छ जस्तो लाग्छ कि। किनभनेको मलाई चाहिँ के लाग्छ भने नेपाल भनेको त जलस्रोतको धनी देश मात्रै होइन, एउटा भनौँ न गोर्खालीको गौरवमय इतिहास बोकेको देश मात्रै होइन, तर म भन्छु मेरो देश नेपाल धेरै सम्भावनाहरू बोकेको देश हो होइन। यो कुरालाई अब हामीले कसरी भनौँ न अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राख्ने भन्ने कुराको लागि चाहिँ हामीले रिसर्च गऱ्यो भने चाहिँ धेरै राम्रो हुनेछ।
नेपालको पूर्वी भागबाट काठमाडौँमा आएर देशभरिका प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गरेर मिस ग्रान्ड नेपालमा मिस वर्ल्ड इन्टरनेसनलको ताज पहिरिनुभयो तपाईँले।
हजुर हजुर
अब यो देशको वुमन इम्पावरमेन्टको कुरा गर्ने हो भने हाम्रो देशका महिला दिदीबहिनीहरूलाई गाउँ गाउँ बस्ती बस्तीबाट कसरी इम्पावरमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। हजुरको यो प्रश्नमा मैले एउटा के प्रसङ्ग जोड्न चाहेँ भने नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ महिला राष्ट्रपतिले शासन गर्नुभएको देश हो नि त होइन। तर दुःख लाग्दो कुरा यहाँ के छ भने जुन देशमा चाहिँ राष्ट्रपति महिला हुनुहुन्छ त्यही देशका महिलाहरू सुरक्षित छैनन्, त्यही देशका महिलाहरूलाई चाहिँ जनचेतना छैन, सचेतना छैन, उनीहरूमा चाहिँ अलिकति ओहो मैले यो गरेँ भने यो गर्न सक्छु भन्ने खालको कन्सेप्ट त्यो बिल्डै भएको छैन कि। त्यो किन भन्दाखेरि महिलाहरूलाई चाहिँ हाम्रो समाजमा हेर्ने दृष्टिकोण त्यही हो। जस्तै यो ताज कुनै छोरा मान्छेले अहिले पहिरिरहनु भएको भए उहाँलाई धेरै कुराहरूमा कति सजिलो हुन्थ्यो होला क्या, तर मलाई हेर्नुहोस्, मलाई यो ताज पहिरेर यो जिम्मेवारी गहन गरेर हिँडिराख्दाखेरि कति धेरै चुनौतीहरू आउँछन्, किनकि म छोरी मान्छे हो नि त। छोरा मान्छे भइदिनु भएको भए आफ्नो काममा राति राति हिँड्ने पनि केही हुन्न थियो, तर यो ताज पहिरेर म सही ठाउँमा हिँडे पनि म रातभरि म हराएँ भने मलाई हेर्ने दृष्टिकोण त फरक हुन्छ नि त होइन। अनि इम्पावरमेन्टको कुरा गरिराख्दाखेरि म के भन्छु भने इम्पावरमेन्टको कुरा यदि कसैले गर्नुहुन्छ भने सबैभन्दा पहिला चाहिँ इक्वालिटीको कुरा गर्नुहोस् होइन। इम्पावरमेन्ट भनेको त अब तपाईँको छोरा मान्छेलाई अथवा छोरी मान्छेलाई त भन्ने कुरा भएन नि त।
राज्यले पनि 33% अधिकार दिएको छ नि, त्यो के त्यो अधिकार नेपालका महिलाहरूले पाएको छैनन्?
हजुर, मलाई चाहिँ लाग्छ जति पनि हाम्रो देशमा चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूले पाउनुपर्ने अधिकारबाट चाहिँ अझै पनि धेरै कुराहरूमा चाहिँ वञ्चितै हुनुहुन्छ जस्तो मलाई लाग्छ कि। किनभने तपाईँको हामीले पूर्वी भेगमा हेर्ने हो भने यस्ता धेरै राजनीतिमा हजुर हजुर, तर सर म के भन्छु भने अधिकार लडेर लिनुपर्छ, हजुरले सही कुरा गर्नुभयो, तर लड्नको लागि वातावरण चाहिन्छ र त्यो वातावरण सृजना गर्नको लागि पहिला सुरु सेल्फ कन्फिडेन्स हुनुपर्छ कि।
अधिकार त लडेर पनि लिनुपर्ने हुन्छ नि, होइन र?
जब मान्छे आत्मविश्वास उसले बढाउँछ नि, जब मान्छे आत्मविश्वासी हुन्छ तब उसले सबै कुरालाई समेटेर ऊ अगाडि बढ्न सक्छ कि। त्यही कुराहरूलाई मैले समेटेर त आज म यहाँ छु, नत्र त म पनि त्यसरी बस्थेँ।
तपाईँले आफ्नो आत्मविश्वास कसरी डेभलपमेन्ट गर्नुभयो र आज यो ताज पहिरिरहनु भएको छ?
हजुर
यो ताज माथि टाउकोमाथि हुँदै गर्दा तपाईँमाथि देशको जिम्मेवारी छ, झन्डाको जिम्मेवारी छ, सगरमाथा जस्तै अटल हुनुपर्ने अवस्था छ।
हजुर हजुर हजुर
अलिकति आत्मविश्वासको कुरा गरौँ न, यानि कि तपाईँको मोटिभेसनले आम नेपाली दिदीबहिनीहरूले पनि तपाईँको जस्तै एउटा ताज पहिरिन सकौँ अथवा कुनै काम गरिरहनु भएको छ नि त्यो काममा सक्सेस बन्न सक्नुहोस्।
हजुर हजुर। त्यो कुरामा चाहिँ मैले के भन्छु भने अब मिस ग्रान्ड वर्ल्ड टुरिज्मको ताज जित्न मेरो लागि चाहिँ त्यति सजिलो चाहिँ थिएन, एकदमै धेरै चुनौतीपूर्ण थियो। मेरा जति पनि एकदम राम्रा साथीहरू हुनुहुन्थ्यो, क्यान्डिडेट्सहरू हुनुहुन्थ्यो, हामी त 17, 18, 20, 25 जनाको हाराहारीमा थियौँ नि त। तर त्यो अन्तरालमा हरेक कुराको एउटा सेसन भइराख्दाखेरि चाहिँ मैले चाहिँ जहिले पनि आफूलाई पछाडि पछाडि पाएँ कि। पछाडि किन भन्दाखेरि मलाई के लाग्थ्यो भने म सक्छु, म गर्छु भन्ने थियो, तर मान्छेहरूको अब एउटा टिका टिप्पणी गर्ने बानी हुन्छ नि त, त्योभन्दा पनि सिधा हिसाबले भन्नुपर्दा क्रिटिसाइज गर्ने बानी हुन्छ भनौँ होइन। जस्तै मभन्दा तपाईँ अगाडि जानुभयो भने ए उहाँ किन यस्तो, तपाईँलाई मैले कसरी तल पार्न सक्छु, तपाईँलाई कसरी डिमोटिभेटेड गर्न सक्छु ताकि मैले मेरो बाटोबाट तपाईँलाई हटाउन सकौँ भन्ने धारणा भएका यस्ता धेरै व्यक्तिहरू मैले चाहिँ मेरो इर्दगिर्द पाएँ, मेरो वरिपरि पाएँ। तर त्यतिखेर चाहिँ मैले मेरो आत्मविश्वास चाहिँ एकदमै अडिग राखेँ क्या, किनकि मलाई थियो म यहाँ जाने किन हो, म जित्नलाई जाने हो, मैले जे गरेर हुन्छ जस्तो गरेर हुन्छ मैले जित्नुपर्छ। हाम्रो नेपालीमा त एउटा उखान टुक्का छ नि, जित्छ त्यसले जसलाई आफूले जित्छु भन्ने चाहिँ विश्वास हुन्छ अरे क्या। मलाई त्यो विश्वास थियो र अरूले तिमीले सक्दैनौ नगर भन्दा पनि मैले आत्मविश्वासलाई चाहिँ अगाडि राखेँ। म एकदमै भनौँ न काम भएर हिँडेँ, डिसिप्लिन मैले आफूलाई आफूलाई मेन्टेन राखेँ। मैले जे सोचेर आएको थिएँ म अलिकति पनि हल्लिनँ र आज म यहाँ छु।
अब तपाईँ इन्डोनेसिया जाँदै हुनुहुन्छ, इन्डोनेसियामा पनि तपाईँलाई त फिल भइरहेछ म गएर त्यहाँ अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झन्डा हल्लाएर नेपालमा ताज लिएर आउँछु भन्ने फिल भएको छ?
हजुर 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 हजुर।
सर, यो कुरामा चाहिँ मैले के भन्न चाहेँ भने म नेपाली भएको हिसाबमा हरेक कुराबाट म चुके पनि, म वञ्चित भए पनि म आफ्नो आत्मविश्वासमा चाहिँ कहिले पनि चुक्दिनँ जस्तो मलाई लाग्छ। र मैले त्यहाँ गएर पनि अब यहाँ मैले बाचा गरेर जानुभन्दा पनि मैले त्यहाँ गएर धेरै कुराहरू सिक्नुपर्नेछ। त्यहाँको वातावरण के कस्तो छ, मैले के गर्न सक्छु, मैले आफूले एकदम सक्दो चाहिँ आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एकदम उच्च स्थानमा राख्नको लागि मैले एकदमै धेरै कोसिस चाहिँ गर्नेछु। र म आशावादी पनि छु। मेरो मेहनत र लगनशीलता, मेरो जुन एउटा विचारधारा बोकेर म हिँडेको छु मेरो देशको लागि, यो झन्डा फरफराएर भोलिको दिनमा एउटा ताज म हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट म बाहिर ल्याउँछु, मेरो देशलाई चिनाउँछु, यो मैले बाहिरबाट लिएर आएको नेपाल भन्ने चिनाउँछु भन्ने छ। त्यो कुरामा चाहिँ म एकदमै धेरै आशावादी पनि छु र त्यो कुरा पुरा गर्नको लागि म लागि पनि परेको छु।
ओके, नेपालमा आज पनि धेरै च्यालेन्जिङहरू छ महिलाहरूमाथि। तपाईँले म्याक्सिमम् मेसेजहरू आउने, फोन आउने, नचिनेको मान्छेबाट अलिकति हाइपोथेटिकल मेसेजहरू धेरै पठाउने खालको सिचुएसन छ।
हजुर हजुर
तपाईँले त्यो महसुस गर्नु भएको छ कि छैन? र राज्यले कस्तो खालको कानुन बनाइदियो भने त्यस्ता मान्छेहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउन सकिन्छ जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ यो कुरामा के लाग्छ भने अब तपाईँको यस्तो हुँदो रहेछ, जबसम्म मानिसहरूले चिन्नु हुँदैन तबसम्म वास्ता हुँदैन नि त। तर अब एकैचोटि चिन्दै नचिनेको मान्छे एकैचोटि आफूले देखिरहेको मान्छे सट्ट माथि पुग्दाखेरि त ओहो भन्ने हुन्छ नि त। यसलाई घोचिदिउँ, यसलाई यस्तो भनिदिउँ, यसलाई नराम्रो गरिदिउँ न, यसलाई क्रिटिसाइज गरिदिउँ, उसको क्यारेक्टर के गर्दाखेरि चाहिँ हामीले उछाल्न सक्छौँ त्यो गरिदिउँ भन्ने हुन्छ। त्यस्तो मेसेजहरू त मलाई चाहिँ पर्सनली एकदमै धेरै आए। त्यस्तो थ्रेट त भन्न खोजेको होइन, तर त्यो कस्तो भन्दाखेरि यो घोच्ने खालको एउटा जुन हाम्रो परम्परा छ नि नेपालमा जति पनि अहिले भइरहेको छ, अनि त्यो कुराहरूले चाहिँ मैले कसरी लिएँ भने राम्रो मान्छेले राम्रो भन्नुहुन्छ, नराम्रो मान्छेले नराम्रो भन्नुहुन्छ। जो जतिले मलाई चिन्नु भएको छ र म आफैलाई पनि मलाई थाहा छ नि त म कस्तो छु भनेर, कसैले मलाई तिमी यस्तो भन्दैमा केही फरक पर्दैन। जस्तै आज मैले लगाएको पोसाकको कुरा गरौँ, यो इन्टरभ्यू हेरिराख्दा धेरैजनाले आउट भइसकेपछि के पनि भन्न सक्नुहुन्छ भने मिस ग्रान्ड वर्ल्ड टुरिज्मको मान्छेले त ऊ यस्तो यस्तो पोसाक लगाएर जानुभएछ, ग्लोबल टिभीमा नेसनल टेलिभिजनमा जाँदाखेरि यसरी जानुभयो। तर म आज यसरी किन उपस्थित भएको छु भन्दाखेरि ठिक छ, हरेक एउटा कुरामा परिबन्ध भन्ने कुरा हुन्छ, तर पहिला सुरु हामीले हाम्रो सोच बदल्नुपर्छ। जबसम्म मानिसले आफ्नो मानसिकतालाई बदल्न सक्दैन तबसम्म केही पनि उपलब्धि हुनेवाला छैन, केही पनि हासिल हुनेवाला चाहिँ छैन म भन्छु। त्यो कुराहरूलाई चाहिँ म एकदम पोजिटिभ छु त्यो कुरामा।
ओके, नेपालमा आजको दिनमा दैनिक जस्तो बिहेबारी हुने चलन चलिरहेछ।
हजुर।
तपाईँको विचारमा माघी विवाह राम्रो कि भागी विवाह राम्रो?
यो विचार
यसमा लभ म्यारिज र एरेन्ज म्यारिजको कुराहरूलाई जोडिहाल्छु, कुन चाहिँ राम्रो हुन्छ लङ टर्म रिलेसनसिप डेभलपमेन्ट गर्न कि बिहे नै नगरिकन बस्ने?
हजुर हजुर
अर्को एउटा टिम पनि एउटा जेनेरेसन पनि बिहे नगरिकन बस्ने खालको छ।
हजुर हजुर।
तपाईँको बुझाइ के छ यसमा?
म चाहिँ यो विषयमा के भन्छु भने अब म मेरो मार्शल स्ट्याटस अनम्यारिड भएको हिसाबले मलाई यो प्रति यति धेरै चासो पनि छैन र म त्यति धेरै सरोकार राख्ने मान्छे पनि होइन। र अर्को भनेको सायद मलाई के लाग्छ भने मेरो अहिले त्यो उमेर पनि भइसकेको छैन कि म यस्तो गर्दाखेरि कस्तो हुन्छ भन्ने कुराको एउटा कन्सेप्ट क्रिएट गर्ने खालको मेरो उमेर पनि भएको छैन, किनभने अहिले म अर्कै कुरामा आबद्ध भइरहेको छु होइन। तर समाजशास्त्र पढिराख्दाखेरि मलाई चाहिँ के लाग्छ भने जुन ठाउँमा चाहिँ भावना समेट्न सकिन्छ, जुन ठाउँमा भावनाको कदर हुन्छ र जहाँ चाहिँ हरेक कुराहरू चाहिँ जोडिन सकिन्छ नि त्यो कुरा चाहिँ राम्रो हो। चाहे त्यो माघी विवाह होस्, चाहे त्यो भागी विवाह होस्, किनभने अरेन्ज म्यारेज जतिले पनि गर्नुभएको छ सबैजनाको लाइफ राम्रै भएको छ भन्ने कुरा छैन नि त। त्यो भनेको मान्छेको कन्सेप्टमा फरक पर्ने हो। जस्तै आज राम्रो भइरहेछ, भोलि राम्रो भएन, किन? वर्षा शिवाकोटीजी हेर्नुहोस् बिचरा, उहाँ त she is a very good actress, तर उहाँ किन ओपनली मिडियामा आएर भन्नुभयो नि त होइन मैले विवाह गरेको 15 दिनमा म छुट्टिन्छु, because उहाँले आफ्नो इन्डिभिजुअलिटी हेर्नुभयो क्या। म चाहिँ त्यो कुरालाई एकदमै मान्छु सर, म चाहिँ त्यसरी हेर्छु।
ओके, तपाईँ आरके इन्टरटेनमेन्टले आयोजना गरेको मिस ग्रान्ड नेपालमा गएर मिस वर्ल्ड टुरिज्म हुनुभयो। तपाईँलाई के दियो मिस ग्रान्ड नेपालमा पार्टिसिपेन्ट भइसकेपछि? तपाईँले के पाउनुभयो, के कुरा पाउनु भएन तपाईँको जीवनमा?
हजुर, सबैभन्दा ठुलो कुरा मैले मिस ग्रान्ड नेपालमा आएर पाएको कुरा भनेको चाहिँ इज्जत र सम्मान। जुन इज्जत मैले भनौँ न कमाउन कति धेरै खोज्दाखेरि पनि जुन लेभलसम्म म पुगेको थिइनँ, यो ताजले मलाई पुऱ्याएको छ। जुन अन्तर्राष्ट्रिय स्तरमा मैले मेरो देशको झन्डा चन्द्र सूर्य फरफराएर जाँदैछु, त्यो सौभाग्य मलाई प्राप्त हुन्थेन। त्यो केवल यो कुराले प्राप्त भयो कि म मिस ग्रान्डमा आएँ, मैले त्यहाँ आफ्नो दरिलो एकदम दावेदारिता जनाएँ, म योग्य थिएँ, मेरो शिरमा यो ताज छ र मैले त्यो सौभाग्य पाएँ नि त। यो कुरा चाहिँ कुनै पनि कुराहरूले मलाई दिन सक्दैन थियो क्या। भोलिको दिनमा मैले जति राम्रो गरेँ पनि, पढेर म जहाँ पुगेँ पनि मैले मेरो देशलाई चिनाउने त त्यो कुरा, त्यो प्लेटफर्म त मैले पाउँदिनँ थिएँ नि त। आफ्नो देशलाई सारा संसारको अगाडि प्रतिनिधित्व गरेर गएर मेरो देश नेपाल भनेर मैले त्यो दुईवटा झन्डा, दुईवटा साइन देखाएर त मलाई कति गौरव महसुस हुन्छ होला। यो कुरा चाहिँ।
ओके, नेपालका नेपाली नागरिक,
हजुर
विदेशमा बस्नुहुने पनि नेपाली नागरिकलाई के भन्नुहुन्छ जसले इन्टरनेटको माध्यमबाट ग्लोबल टेलिभिजन लाइभ हेर्दै पनि हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त मैले के भन्न चाहेँ भने तपाईँहरूले मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र ग्लोबल टेलिभिजन जति पनि हाम्रो नेपालमा र साथसाथै बाहिर विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने म मेरो यो यात्रामा चाहिँ धेरै नचिनेको व्यक्तिहरू पनि मसँग जोडिनु भयो। उहाँहरूले आफ्नो अमूल्य समय चाहिँ मलाई भोट मार्फत देखाएर आशीर्वाद माया देखाइदिनु भयो र मलाई नेपालको प्रतिनिधित्व गर्न योग्य काबिल तिमी छौ भनेर मलाई चुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र ग्लोबल टिभी र हजुरले पनि आफ्नो समय दिनुभएकोमा धन्यवाद।
Thank you so much, thank you so much.
हस्,
एउटा महिला गण्डकीबाट आएर काठमाडौँको एउटा ठुलो मञ्चमा आफ्नो पर्फर्मेन्स दिइसकेपछि त्यहाँ भएका जजहरूले एउटा मूल्याङ्कन गर्नुहुन्छ, जुन मूल्याङ्कनबाट मिस ग्रान्ड गण्डकी भनेर घोषणा गरिन्छ र तपाईँलाई ताज पहिर्याइन्छ, तपाईँको नाम रेबिका थापा भनेर। त्यो क्षण, त्यो पल सम्झिँदा कस्तो महसुस भइरहेछ तपाईँलाई?
फर्स्ट अफ अल त मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो पलहरू सम्झिँदाखेरि त जस्ट सपना हो र जस्तो लाग्थ्यो क्या म, किनभने I belong like हुन्छ नि एकदम के भन्छ रुरल ठाउँबाट क्या। अनि किनभने त्यो ठाउँबाट पनि म यहाँसम्म आउनु भनेको not a small deal for me। अनि किनभने त्यो कुराहरूलाई सम्झिँदाखेरि साँच्चीकै हो र जस्तो लाग्थ्यो क्या मलाई। अनि I feel very happy right now।
Okay, कतिको च्यालेन्जिङ छ नेपालको ब्युटी प्रेजेन्ट कन्टेस्टमा सहभागी हुनको लागि?
हजुर।
कतिको खर्चालु छ, कति पैसा लाग्छ, एउटा नर्मल मान्छेले सक्छ कि सक्दैन? आफूलाई नै इक्जाम्पल दिएर तपाईँले भन्नुहोस् न।
नर्मल मान्छेले नसक्ने भन्ने चाहिँ हुँदैन सर, किनभने अब सबैले सपना देख्न पाउनुहुन्छ भन्छ नि, dream big and then work hard and celebrate your success। मलाई त्यो कुरालाई चाहिँ एकदम लागू गर्न मन लाग्छ मेरो उस लाइक हुन्छ नि पर्सनल जर्नीमा पनि। सबैले पनि मलाई लाग्छ सबैले यही गर्दै हुनुहुन्छ र यो कुराहरू समेट्दै गर्दाखेरि
ओके, आफ्नो इच्छा पुरा गर्नको लागि उमेर, पढाइ चाहिन्छ कि चाहिँदैन रहेछ? तपाईँको जीवनमा यो कुराहरू लागू भयो कि भएन?
कतिपय ठाउँहरूमा त चाहिन्छ जस्तो लाग्छ है मलाई यो उमेरहरू। Then अब कतिपय सर्टेन क्राइटेरियाहरू त सबै ठाउँमा नै हुन्छ। अब त्यो सर्टेन क्राइटेरियाहरूमा आफू पर्छ कि पर्दैन भन्ने आफूले कुन कुन ठाउँनिर गएर आफ्नो आफ्नो हुन्छ नि आफ्नो उसहरू देखाउने ठाउँ छ भन्ने ठाउँ खोज्ने चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ, which is I found and then I'm here right now।
Okay, तपाईँ ताज लगाएर घर जाँदै गर्दा तपाईँको परिवार, तपाईँको समाज, तपाईँको आफन्तीहरूले तपाईँलाई पहिलोचोटि भेट्दा के प्रश्न गर्नुभयो र तपाईँले के उत्तर दिनुभयो?
हजुर। हजुर। मलाई प्रश्न भन्दा पनि म मेरो चाहिँ काठमाडौँमा म एक्लै बस्छु अनि त्यहाँदेखि यहाँ चाहिँ त्यति धेरै हुनुहुन्थेन, तर मेरो फ्यामिलीबाट चाहिँ मेरो बहिनी आएको थियो। एन्ड then हामी धेरै नै एकदम धेरै सेलिब्रेट गऱ्यौँ, लाइक हुन्छ नि ल ठिक छ मेरो छोरी पनि यस्तो भएछ भने मेरो बाबाले पनि धेरै प्राउड फिल गर्नुभयो एउटा त। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि मलाई लागेको कुरा है, मलाई पहिला मेरो बाबाको मेरो फ्यामिलीको मात्रै भनेर छोरी भनेर चिन्नुहुन्थ्यो। अहिले चाहिँ मेरो घिरिङ गाउँपालिका हो मेरो घर चाहिँ, घिरिङ गाउँपालिका तनहुँको छोरी, त्यसपछि गण्डकी प्रदेशको छोरी, त्यसपछि नेपालको छोरी भनेर चिनाउन मौका पाउँदाखेरि I feel like हुन्छ नि यो मोमेन्ट चाहिँ हुँदो रहेछ है भनेर एकदम खुसी छु म।
मिस ग्रान्ड गण्डकी भएर आफ्नो क्षेत्रमा जाँदै गर्दा त्यहाँका स्थानीय तह, त्यहाँको प्रदेश सरकार, त्यहाँको ओडा सम्मान गरे गरेन?
हजुर। सम्मान भन्दा पनि त्यस्तो एकदम ठुलो तरिकाले त गर्नु भएको छैन, किनभने म विनर भएको थिएन नि त, जस्ट गण्डकी प्रदेशको विनर थियो अनि मिस ग्रान्ड गण्डकीको विनर थिएन। अनि र अहिले म त्यस्तो भन्नाले अब सम्मान गरेन भन्दैमा, त्यस्तो खाताहरू लगाइदिनु भएन भन्दैमा, ठुलो प्रोग्राम नै राखेर उस गरेन भन्दैमा त्यसलाई चाहिँ नराम्रो मान्नु पर्दैन जस्तो लाग्छ। र मलाई राम्रो तरिकाले ट्रिट गर्नुभएको थियो उहाँहरूले, म गएर पनि आइसकेँ।
आफूलाई के फिल भएको छ हिजो मिस ग्रान्डमा पार्टिसिपेट हुनुभन्दा अगाडिको क्षणलाई सम्झिनुहोस् र आज मिस ग्रान्ड नेपालमा पार्टिसिपेन्ट भएर मिस ग्रान्ड गण्डकी भइसकेपछिको आजको क्षण तपाईँको टाउकोमाथि भइरहेको ताजलाई सम्झिँदा आफूले आफूलाई के कुरा सम्झिन चाहनुहुन्छ?
मैले भनिहालेँ नि अघि नै, अब मलाई पहिला मेरो परिवारको मात्रै छोरी भनेर चिन्नुहुन्थ्यो, अहिले मेरो सबै लाइक गण्डकी प्रदेशको तनहुँ जिल्लाको छोरी भनेर चिन्नुहुँदा चाहिँ मलाई कस्तो अर्कोवाला खुसी हुँदो रहेछ त्यो कुराहरूलाई। अब हुन्छ नि त, अब धेरै ठाउँहरूमा गइराख्नुपर्ने हुन्छ, गइराखेका पनि हुन्छौँ त्यो ठाउँहरूलाई, फलाना ठाउँमा गएर ए तपाईँ त फलानाको यस्तो हो नि है, मैले देखाएको थिएँ तपाईँलाई भनेर मलाई क्वेसन गरिराख्नुहुन्छ अनि कङ्ग्रेचुलेसन है भनिराख्नुहुन्छ। मैले इभन उहाँहरूलाई चिनेको पनि हुँदैन। अस्ति पनि म गण्डकी प्रदेशमा जाँदै गर्दाखेरि बाटोमा एकजना दिदीले ए मैले तपाईँको फोटो यस्तो यस्तोमा देखाएको थिएँ नि, तपाईँ नै हो भनेर क्वेसन गर्नुभएको थियो। अनि हजुर हो नि भन्दाखेरि ल बधाई छ है, खुसी लाग्यो भनेर भनिराख्दाखेरि कस्तो अर्कैवाला क्या, लाइक यस्तो हुँदो रहेछ, यस्तो राम्रोसँग हुँदो रहेछ, यसरी आउनु पर्दो रहेछ है भनेर फिल भयो मलाई चाहिँ।
तपाईँ अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो ब्युटी प्रेजेन्टको सो देखाउन जाँदै हुनुहुन्छ नेपालबाट, नेपालको झन्डा बोकेर।
हजुर हजुर।
त्यहाँ जाँदाखेरिको प्रोटोकलहरू के के छ र कतिवटा देशबिचको कम्पिटिसन हुने हो, तपाईँले के कुरालाई प्रमोट गर्नुहुन्छ? तपाईँले बोल्ने ल्याङ्ग्वेज, तपाईँले लगाउने ड्रेस, तपाईँले देखाउने कुराहरू के हुन्छ, के सोच्नु भएको छ यसमा?
यस्तो हो, नेपाललाई अब नेपाललाई नै रिप्रेजेन्ट गर्न जाने हो नि त, गइसकेपछि हाम्रो सबै अब नेपालको भाषा, धर्म, संस्कृतिदेखि लिएर अन्त हाम्रो हिमाल, पहाड, तराई अनि त्यसपछि सबै जात जाति सबै कुराहरूलाई समेटिएर मैले मेरो देशलाई, मेरो देश यस्तो छ है भनेर, यस्तो राम्रो छ है भनेर मलाई यसरी गर्न पाउँदाखेरि चाहिँ मलाई कस्तो गर्वको कुरा लाग्छ। तर अब कति धेरै ब्युटी पेजेन्टहरू बाहिर गइसक्नु भएको छ कि सबैले त्यही कुराहरूलाई बोकेर जानु भएको छ क्या। अनि मैले त्योभन्दा फरक ढङ्गले अझै राम्रो तरिकाले के छ त भनेर खोज्दैछु। अझ स्टिल पनि हामीसँग त्यति धेरै टाइम त छैन, तर पनि अब सबैले हाम्रो देश बुद्धको देश हो भनेर त अब गुगल नै गरे पनि चिनिहाल्छन्। अझै लुकेको कुराहरू के छ त, अझै खोज्नुपर्ने कुराहरू के छ त, त्यो कुरालाई बाहिर ल्याउन, अझै त्यो कुराले बाहिर ल्याउनलाई के के कुराहरू आवश्यकता छ त भन्ने कुराहरू पनि खोज्दैछु। हजुर,
ओके, नेपालमा भने जति पनि ब्युटी प्रेजेन्टहरू छ त्यहाँ चाहिँ नेपोटिजम हुने, नातावाद, कृपावाद र पैसा जसको छ र जसको पहुँच छ ऊ चाहिँ विनर हुने भन्ने खालको एउटा ट्रेन्ड नेपाली बजारमा सुनिन्छ। तपाईँको जिन्दगीमा त्यो कुरा भोग्नु भयो कि भोग्नु भएन? मिस ग्रान्डमा त्यो कुरा भयो कि भएन?
यस्तो
तपाईँको बुझाइ, तपाईँले भोगेका कुराहरू भन्नुहोस्।
ठ्याक्क भन्नुपर्दा मलाई चाहिँ त्यो चाहिँ म चाहिँ त्यसको एगेन्स्टमा छु कि सर, किनभने मेरो त कोही पनि हुनुहुन्न क्या यो फिल्डमा। फर्स्ट टाइम मेरो घरको मात्रै त भए नि हुन्थ्यो, मेरो गाउँको, मेरो लाइक हुन्छ नि घिरिङ गाउँपालिका भने नि मैले, मेरो ठाउँको नै म फर्स्ट टाइम आएको हो कि ब्युटी पेजेन्टमा। which is मेरो अगाडि पछाडि कोही पनि हुनुहुन्न क्या। अनि म त्यस्तो पैसै पैसा फालेर म हुन्छ है भन्ने फ्यामिलीबाट पनि बिलङ गर्दिनँ अनेस्टली स्पिकिङ। सो मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने यस्तो हो कि सर, कस्तो भन्दाखेरि होला पैसाले केही हदसम्म अगाडि लैजान सक्छ, बाटो देखाइदिन ठाउँहरू हुन्छ, तर खुट्टा नै छैन भने त कसरी बाटो देखाएर हिँड्ने भन्ने हो कि। किनभने अब खुट्टा भए पो ल ठिक छ, हिँड्ने ठिकठाक मान्छे छ, बाटो देखाइदिनु not a big deal, त्यो राम्रो पोइन्ट पनि हो। अब छैन, आफू हिँड्ने मान्छे नै राम्रो छैन भने बाटो देखाएर मात्रै कहाँ हुन्छ त, हुँदैन नि त, ठाउँमा पुगिँदैन नि त, गन्तव्यमा पुगिँदैन। सो मलाई लाग्छ त्यो छैन।
नेपालमा यस्ता ब्युटी प्रेजेन्टहरू काठमाडौँभन्दा बाहिर पनि हुनुपर्छ कि हुनु पर्दैन? यसले विकृति भित्राइरहेको छ कि राम्रो गरिरहेछ? नेपालको महिलाहरूको डेभलपमेन्टमा, वुमन इम्पावरमेन्टमा र नयाँ जेनेरेसनलाई सपोर्ट गरिरहेछ कि छैन? कला भएको मान्छे, प्रतिभा भएको मान्छे कि ब्युटी प्रेजेन्टमै आउनुपर्छ कि अन्य पनि सेक्टर छ?
ब्युटी पेजेन्टमै आउनुपर्छ भन्ने त हुँदैन। अब जहाँबाट पनि इफ गर्न मन छ भने, आफूले सपना देखेको छ भने पुरा गर्नलाई जुन तरिकाले गए पनि सकिन्छ। तर ब्युटी पेजेन्ट कस्तो प्लेटफर्म हो भने सजिलो माध्यम, अलिकति हामीलाई अलिकति सजिलो तरिकाले हाइपमा ल्याउने, अलिकति आफ्नो गन्तव्यमा पुग्ने अलिकति सजिलो माध्यम हो जस्तो लाग्छ है मलाई चाहिँ।
एउटा ब्युटी प्रेजेन्टमा पार्टिसिपेट हुनको लागि के कति खर्च लाग्ने रहेछ र विनरसम्म पुग्दा तपाईँले अघि भन्नुभयो म गाउँबाट आएँ, आजको दिनमा मिस ग्रान्ड गण्डकी भएँ, होइन, तपाईँको कति पैसा खर्च भयो?
हजुर हजुर हजुर।
नर्मल मान्छेले सक्छ कि सक्दैन त्यो अफोर्ड गर्नलाई?
त्यस्तो धेरै एकदम धेरै खर्च चाहिँ हुँदैन, तर डिपेन्ड अन अस क्या, लाइक हुन्छ नि त त्यहाँनिर पनि त्यहाँको पोर्तुगलहरू हुन्छ। अब त्यो कुरालाई अब त्यो कुराहरूलाई कसरी आफूले प्रेजेन्ट गर्ने, अब नर्मल तरिकाले गर्दा हुन्छ भने why not, त्यहीँबाट गरिने ठिक। अब कुनै अब हुन्छ नि त, अब भन्नुपर्दाखेरि हाम्रो कपडाहरू नैदेखि लिएर अब कतिपय कुरा ठाउँहरूमा हिँड्न परिराखेको हुन्छ। अब ब्युटी पेजेन्टमा गइसकेपछि त लाइक हुन्छ नि अलिकति नर्मल कपडाहरू भन्दा अलिकति अब उहाँको पोर्तुगल दिन्छ नि त, त्यहाँबाट कुन कपडा लाउने, आज यो छ है भन्ने हुन्छ, भोलि यो छ है भन्ने हुन्छ, फलाना ठाउँमा जानुपर्ने भन्ने हुन्छ। तर त्यो कुराहरूलाई त्यति धेरै पैसा चाहिँ लाग्दैन है।
ओके, तपाईँ मिस ग्रान्ड गण्डकी भइसक्नु भएको छ, क्राउन लगाइरहनु भएको छ, तपाईँले त्यो क्राउनलाई हेर्ने नजर के हो?
हजुर,
क्राउनले तपाईँलाई के भन्छ? अनुशासनका कुरा, डिसिप्लिनका कुरा, क्राउन भइसकेपछि एउटा ट्याग लागिसकेपछि के कुरा गर्नुपर्ने रहेछ, के कुरा गर्नु हुँदो रहेछ, के बुझ्नु भएको छ यो कुरा?
क्राउन हजुर कस्तो भन्दाखेरि क्राउन लगाइराख्दाखेरि चाहिँ मलाई के फिल हुन्छ भने नि सर, यो भनेको मेरो नाम मात्रै होइन जस्तो लाग्छ क्या। यो नाम सँगसँगै मैले मेरो देशको, मेरो ठाउँको अनि हाम्रो अब पछिल्लो पुस्ताहरूको जिम्मेवारी बोकेर बसिरहेको छु है जस्तो लाग्छ क्या मलाई। अनि सो त्यस्तो कारणले के लाग्छ भने यो क्राउन भनेको सानो चिज होइन, यो भनेको हाम्रो पहिचान हो, हाम्रो नाम हो र अगाडि गएर हाम्रो नामलाई अझै राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्ने माध्यम हो जस्तो लाग्छ।
अबको फ्युचर प्लान के छ? आफूले आफूलाई कुन लेभलमा देख्न चाहनुहुन्छ यो देशमा, आम नेपाली जनताहरूको अगाडि, धेरै महिला दिदीबहिनीको अगाडि आफूलाई कहाँ उभ्याउनुहुन्छ?
हजुर हजुर, मलाई एउटा सकारात्मक बाटोतर्फ लैजाने र सकारात्मक देश बनाउने महिलाको रूपमा देखाउन चाहन्छु, यो मेरो सपना हो।
कुन लेभल पढ्दै हुनुहुन्छ?
मेरो भर्खरै ब्याचलर सकियो। हजुर,
नेपालमै बसेर सेवा गर्ने सोच छ कि नेपाल बाहिर जाने प्लानमा हुनुहुन्छ?
यस्तो हो सर, म नेपालमै बस्ने प्लान भन्दा पनि इफ म बाहिर गइहालेँ पनि, पढाइको सिलसिलामा बाहिर गइहालेँ पनि फर्किने चाहिँ नेपाल नै हो मेरो टार्गेट, मेरो सोचाइ, मेरो सपना।
नेपालप्रतिको तपाईँको माया के हो?
नेपालप्रतिको माया त भनेर लाइक हुन्छ नि एक्सप्लेन गरेर त सकिँदैन, किनभने मैले रिसेन्टली यो कुरा बुझ्या हो कि यो प्याजेन्टमा गइसकेपछि, किनभने कस्तो हुँदो रहेछ भने सर, मेरो घर चाहिँ उता घिरिङ गाउँपालिका भए पनि, तनहुँ जिल्लामा भए पनि मेरो जन्मघर, हामी चितवनबाट बिलङ गर्छौँ क्या। अनि त्यो उताबाट उता हाम्रो उता बसाइँ सरेर गइसक्यो, मेरो जन्मघर हो नि त। त्यहाँनिर कस्तो फिल भयो भने उहाँहरूले कस्तो माया गर्नुभयो कि त्यो टाइममा मैले बल्ल मेरो गाउँ यस्तो रहेछ है, बल्ल लाइक हुन्छ नि जन्मथलोको माया भन्ने के हो भन्ने फिल भएको कि, रियलाइज भएको कि। अनि यो क्राउन लगाइसकेपछि मेरो देशको माया भनेको त यस्तो हुँदो रहेछ है भन्ने फिल भएको कि मलाई बल्ल यहाँ आएर। पहिला चाहिँ त्यस्तो नहुने भन्ने त होइन, टार्गेट त नेपालमै बस्ने, तर नेपाललाई नै अगाडि बढाउने, आफूले जति सक्छ त्यति नेपालमै उभिएर प्लान चाहिँ त्यही हो, सपना चाहिँ त्यही थियो। तर भन्दै गर्दाखेरि अब मान्छेहरूले अब विदेश जान्छ नि त मान्छेहरू, कतिपय मान्छेहरू विदेश फ्लाइन भइराखेको हुन्छ। अब गइराख्दाखेरि म ब्युटी प्याजेन्टबाट किन गयो भनेर क्वेसन आउन सक्छ पछि गएर, तर नआत्तिनु होला, म नेपालमै आउनेवाला छु।
ओके, तपाईँको जीवनमा सुख र खुसी भने के हो?
जीवन र खुसी भनेको मलाई के लाग्छ भने सर, सेल्फ कन्फिडेन्ट र एक्सेप्टेन्स it's must important क्या। अनि त्यो दुइटा भयो भने दुःखी हुने त्यस्तो जरुरत लाग्छ जस्तो लाग्दैन मलाई।
यो देशमा केही छोडेर जाउँ, यो गरौँ जस्तो सोच आउँछ कि आउँदैन? के कुरा चाहिँ इम्प्रुभमेन्ट भयो भने तपाईँ जस्तै ओमरहरू जो आज चुलो र चौका गर्न बाध्य छन्, त्यहाँबाट बाहिर निक्लिन सकेको छैन, उहाँहरूलाई एउटा प्रेरणा हुनसक्छ, उहाँहरूको पनि वुमन इम्पावरमेन्ट हुनसक्छ तपाईँको विचारमा?
हजुर, कस्तो भन्दा यस्तो घरबाट बाहिर निस्किनको लागि सबभन्दा पहिला चाहिँ कस्तो हुन्छ भने सर, अब आफूले आफूलाई एक्सेप्ट गर्न सक्नु पर्दो रहेछ क्या त्यो कुराहरूलाई। म घरबाट निस्केर पनि मैले मेरो परिवार सम्हालेँ, कतिपयमा महिलाहरूले घर परिवार सम्हालेर पनि बाहिरको पनि सम्हालेको देखिरहेको छ, मतलब अघि मेरो साथीले पनि भनिसक्यो, अब हामी त विद्यादेवी भन्दाखेरि जस्तो राष्ट्रपति पनि एस मतलब भइसकेको देश हो महिला। अनि त्यो कुराहरू लिइराख्दाखेरि अब उहाँले त त्यस्तै भएको होइन नि त, 81 भएको होइन नि त, राष्ट्रपति जस्तो ठाउँमा पदमा पुग्नु भनेको not a small deal, त्यो आफै ल कसैले भयो है भनेर दिनुभएको होइन नि त, उहाँले आफ्नो कन्फिडेन्ट आफ्नो हार्डवर्कले गरेर त्यहाँसम्म पुग्नु भएको के। तपाईँहरू पनि कतै मतलब त्यसरी बाहिरको संसार देख्न चाहनुहुन्छ भने, अझै पनि बाहिर केही गर्छु है भन्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, आफूमा कन्फिडेन्ट राख्नुहोस् भन्छु म त।
अन्तिममा के भन्न चाहनुहुन्छ जसले ग्लोबल टेलिभिजन एचडी हेर्दै हुनुहुन्छ, विश्वभरिबाट इन्टरनेटको माध्यमबाट हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, how to grow Nepal, यो देश कसरी ग्रो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यो देश ग्रो हुनको लागि फर्स्ट अफ अल त युथहरू नै अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि एजुकेसन is must important. अनि नेपाल सरकारले होप अझै राम्रो एजुकेसनको व्यवस्थाहरू गरिदिनुहुन्छ र हाम्रो ग्लोबल टिभी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई र हामीलाई बोलाइदिनु हुने ग्लोबल टिभीका thank you सम्पूर्णलाई।
okay, कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिँदै आज भने बिदा हुन चाहन्छु। हस्त नमस्कार। दर्शक महानुभावहरू, आजको यस कार्यक्रममा वुमन इम्पावरमेन्टको कुरा गऱ्यौँ हामीले। एउटा गाउँको महिला सहरसम्म आएर आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ भन्ने कुरा कार्यक्रममा प्रष्टसँग उहाँहरूले भनिसक्नु भएको छ। पक्कै पनि कार्यक्रम हेरिसकेपछि एउटा महिलाले आफ्नो प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चसम्म लिएर जानको लागि के कस्तो किसिमको सङ्घर्ष गर्नु पर्यो, आखिर असम्भव त केही पनि छैन संसारमा, कोसिस गर्यो भने सबै कुराहरू फुलफिल हुन्छ भन्ने एउटा उदाहरणसहित आजको यस कार्यक्रममा आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। मिस ग्रान्ड नेपालको विनर फर्स्ट, सेकेन्ड, थर्ड जो हामीसँग हुनुहुन्थ्यो उहाँलाई विशेष धन्यवाद दिँदै प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडीमा how to grow Nepal program लिएर आउने बाचा गर्दै अहिले भने तपाईँको साथबाट एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।